ललितपुर माध्यमिक विद्यालयले आफ्नो 44औं वार्षिक उत्सव भव्य कार्यक्रमका बीच मनाएको छ। विद्यालयको परिसरमा आयोजित उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि, शिक्षाविद, अभिभावक, विद्यार्थी तथा शिक्षक कर्मचारीको उत्साहजनक सहभागिता रहेको थियो। वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू, कलात्मक प्रदर्शनहरू र शैक्षिक उपलब्धिहरूको प्रदर्शनी गरिएको थियो। स्थापना कालदेखि नै ललितपुर माध्यमिक विद्यालयले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। गत 4 दशकभन्दा बढी समयदेखि यस विद्यालयले हजारौं विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै उनीहरूको भविष्य निर्माणमा योगदान पुर्याएको छ।
आजको दिन हामी विद्यालय परिवारको लागि विशेष दिन हो। आज यस प्राङ्गणमा यहाँहरूको साथ विद्यालयको 44औं वार्षिक उत्सव मनाउन पाउँदा म र सिङ्गो विद्यालय परिवार गौरवान्वित भएको छ। यस अवसरमा विद्यालयलाई यो तहसम्म ल्याउन मद्दत गर्नुहुने संस्थापकज्यूहरू, शिक्षक शिक्षिका तथा कर्मचारी मित्रहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूप्रति विशेष आभार व्यक्त गर्दछु। हाम्रो विद्यालयले शिक्षालाई केवल कोरा किताबी ज्ञानमा मात्र सीमित नराखी पठन पाठनको संस्कृतिलाई समय सापेक्ष परिमार्जित गर्दै लगिरहेको छ। यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई जीवन र जगतको बोध गराई पढाइलाई सिकाइमा र सिकाइलाई दैनिक जीवनयापनको प्रयोगमा ल्याउन विभिन्न क्रियाकलापद्वारा उत्प्रेरित गरिन्छ। त्यसैले यस विद्यालयबाट दीक्षित विद्यार्थीहरू अनुशासित, कर्तव्यनिष्ठ, परिश्रमी, इमान्दार, संस्कारी तथा नैतिकवान हुन्छन् भन्ने कुरामा हामी ढुक्क छौँ। यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई जसरी पनि पैसा कमाउनुपर्छ भन्ने भ्रष्ट संस्कृतिबाट टाढा रहन नैतिक र संस्कारयुक्त शिक्षा मार्फत श्रम र पसिनाको साँचो मूल्यको बोध गराई दैनिक जीवनयापनमा आइपर्ने जस्तोसुकै कठिन परिस्थितिमा पनि किञ्चित विचलित नभई खुसी साथ आफ्नो कर्तव्यमा अघि बढ्न सधैँ हामी उत्प्रेरित गरिरहन्छौँ। यही नै हाम्रो पृथक पहिचान हो। त्यसैले यहाँका विद्यार्थीलाई आफ्नो देशको माटोसँग परिचित गराउने, हिमाल पहाड तराईको महत्त्व बुझाउने, ऐतिहासिक धार्मिक सम्पदाको साथै प्राकृतिक संरक्षणमा टेवा पुग्ने गरी विभिन्न क्रियाकलाप मार्फत अध्यापन गराउँदै आइरहेका छौँ। यस्ता कार्यलाई आगामी दिनहरूमा अझ प्रभावकारिताका साथ अघि बढाइनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। यी कार्यहरूलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूको भूमिका अझ बढिरहन्छ। यसकारण आधिकारिक अभिभावकत्वको अपेक्षा पनि गर्दछु।
विद्यालयका पूर्व विद्यार्थीहरू आज विभिन्न क्षेत्रमा प्रतिष्ठित पदमा कार्यरत छन्। चिकित्सा, इन्जिनियरिङ, शिक्षा, प्रशासन, व्यापार र कलाका क्षेत्रमा विद्यालयका पूर्व विद्यार्थीहरूले उल्लेखनीय सफलता हासिल गरेका छन्। यसले विद्यालयको शैक्षिक गुणस्तर र व्यावहारिक शिक्षा प्रणालीको प्रभावकारितालाई स्पष्ट रूपमा झल्काएको छ।
विद्यार्थी केन्द्रित शिक्षण पद्धति, हामीले दिने व्यापक एक्सपोजर, अनुसन्धानमा आधारित शिक्षण, विविधतापूर्ण क्रियाकलाप तथा अनुशासन र नैतिकतामा हामीले दिएको जोडले सम्भव भएको हो। आज हामी उनी सफल अनुभव र सिकाइको जगमा यहाँका बालबालिकाहरूलाई सुनिश्चित र उज्जवल भविष्यतर्फ डोर्याउन पूर्ण क्षमता, तयारी र प्रतिबद्धताका साथ उभिएका छौँ। हामी पक्कै लामो यात्रा तय गरेर आएका छौँ, तर विद्यार्थीलाई सफल बनाउने र हाम्रो समाजको रूपान्तरण गर्ने सपनाले हामीलाई थकानको लेस पनि आभास हुन, थकानको लेस आभास पनि पाइँदैन। बरु हामी आफूलाई थप ऊर्जाशील र कटिबद्ध पाइरहेका छौँ। यहाँको बालबालिकाहरू फुल्ने, फर्कने र शोभा छर्ने सुन्दर बगैँचा बनाउन हामी मन, वचन र कर्मले लागिरहेका छौँ। यहाँहरू ढुक्क हुनुहोस्। यहाँहरूका बालबच्चाहरूलाई 21औँ शताब्दीका सक्षम नागरिक बनाउन हामी कुनै कसर बाँकी राख्ने छैनौँ। हामीलाई केवल साथ र सहयोगको आवश्यकता छ। विद्यालयलाई भौतिक रूपमा अझ सबल बनाउन हामीले physics lab, bio lab, chemistry lab, math lab र कम्प्युटर ल्याबको स्तरोन्नति गरिसकेका छौँ र अझ योजनाबद्ध र परिणाममुखी रूपमा प्रयोग गर्न थालिसकेका छौँ। खेलकुदले शारीरिक, मानसिक तथा संवेदात्मक विकासमा पुर्याउने फाइदालाई मध्यनजर गर्दै विभिन्न खेलकुदका अवसर प्रदान गरिरहेका मात्र छैनौँ, वार्षिक रूपमा स्पोर्ट्स मिट आयोजना गरी विद्यार्थीको उत्साह र हुर्सलाई थप बलगर गर्ने काम समेत गरेका छौँ। अहिले सञ्चालनमा रहेको वाटर फोर्ट शैक्षिक कार्यक्रमले यहाँहरूका बालबच्चाको सिकाइको जललाई साँच्चै मजबुत बनाइरहेको छ। हाम्रो प्राइमरी र प्री प्राइमरीलाई अझ युग सापेक्ष बनाउन हामीले राष्ट्रिय स्तरमै चिरपरिचित इसिडी विद्यालय यसको जिम्मा लगाइसकेका छौँ। हाम्रो मूल्याङ्कन प्रणालीलाई अझ प्रभावकारी बनाउन हामीले सरकारको नीति अन्तर्गत रही थप प्रभावकारी बनाउने काम कदम चालिसकेका छौँ। देशको समग्र परिस्थिति त्यति सहज देखिँदैन। युवाहरूको बढ्दो विदेशप्रतिको आकर्षण र स्वदेशप्रति घट्दै गएको प्रेमले सम्पूर्ण राष्ट्रको भविष्य नै अन्यलमा परेको छ। यसलाई चिर्ने सबभन्दा सशक्त माध्यम भनेकै गुणस्तरीय शिक्षा हो र गुणस्तरीय शिक्षाले सक्षम जनशक्ति तयार गरी हाम्रो देशका विकासका सम्भावनाहरूको खोजी गर्न र हाम्रा प्राकृतिक साधनको प्रभावकारी प्रयोग गरी आर्थिक जग मजबुत बनाउन सकेमा हाम्रो समृद्धिको यात्रालाई अगाडि बढाई युवालाई देशमै रमाउन र देशमै कमाउन र आफ्नै देश बनाउन प्रेरित गर्न सकिन्छ। यसमा तपाईँ हाम्रो हातमालोको आवश्यकता छ।
समयसँगै विद्यालयले आफ्ना शिक्षण पद्धतिहरूलाई आधुनिकीकरण गर्दै लगेको छ। कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला र पुस्तकालयको स्तरोन्नति गर्दै त्यसलाई उत्कृष्ट बनाइएको छ। विद्यालयले सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञानलाई प्राथमिकता दिँदै आएको छ। यसले विद्यार्थीहरूको भाषिक दक्षता विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
आजभन्दा 44 वर्ष अघि विद्यालयको प्रिन्सिपल लामो समय भएर पनि, डाइरेक्टर लामो समय भएर पनि स्वर्गवास भइसक्नु भएको तुलाधरजी हामी आज सम्झिराखेका छौँ। माधव माटसाबलाई हामी आज सम्झिराखेका छौँ। हामीले भर्खरै विद्यालयमा उत्कृष्ट स्थान ओगट्ने विद्यालयका संस्थापक मध्येका प्रज्वलजीलाई हामी सम्झिराखेका छौँ। यो अवार्ड भनौँ, यो पुरस्कार भनौँ, त्यसै प्रदान गरिएको चिज होइन। यसका पछाडि लामो कथा र इतिहास र मर्म छ। यो घर त जमिन त स्कुलको होइन, तर साँच्चै भनौँ भने स्कुलकै जस्तो भइसक्यो। हाम्रो केसी परिवारले, करसाबले जुन बेला यसलाई आत्मसात गर्नुभयो त्यो बेलादेखि आजसम्म स्कुललाई जमिन दिने, मद्दत गर्ने त कुरा छाडिदिउँ, त्यसमा थप आफ्नो अवार्डको सिस्टम समेत राखेको हाम्रो केसी परिवारलाई हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अरू साथीभाइहरू जो हुनुहुन्छ, मैले भर्खरै ठट्टा गरेँ, हाम्रो सुरुको परिचयकर्ताले हाम्रो जर साहबलाई ज्वाइँ साहब भनेर, यहाँ जर साहब हुनुहुन्छ, 2 स्टार जेनरल, रिटायर्ड जेनरल, यो यसको सम्पूर्ण हकदाता मध्येको छोरी ज्वाइँ यहाँ हुनुहुन्छ है। उहाँले यसलाई आजभोलि सोच्ने आधुनिक कुराहरू थुप्रै होलान्, तर यो विद्यालय भनेपछि यो विद्यालयमाथिको समर्पण, यसको यो चिज चाहिँ नि यो तारिफ गरेर सकिने र बयान गरेर हुने चिज होइन।
विद्यालयको 44औं वार्षिक उत्सव केवल एक उत्सव मात्र नभएर शिक्षा क्षेत्रमा यसको अमूल्य योगदान हो। विगत 4 दशकभन्दा बढी समयदेखि यस विद्यालयले नेपालको शिक्षा क्षेत्रमा प्रशंसनीय भूमिका खेल्दै आएको छ। आजको प्रतिस्पर्धी युगमा गुणस्तरीय शिक्षा प्रदान गर्न प्रतिबद्ध यस विद्यालयले आगामी दिनहरूमा अझै उत्कृष्ट सेवा प्रदान गर्ने अपेक्षा गरिएको छ।